यहाँ तपाईँ देख्न सक्नुहुन्छ बाजुरा जिल्लामा यो पुरै माथिदेखि यो चाहिँ यहाँको धान खेती हो होइन, यो धानहरू हो, यो जम्मै बगाएको छ यो हेर्नु, यो होइन पहिरोले पुरै त्यो सडक पनि चिरा चिरा फोडेको छ अनि यो यसरी बगेको छ।
पुरा
तपाईँ तल हेर्नु त, त्यो तपाईँ क्यामेरा ब्याक गरेर हेर्न सक्नुहुन्छ, त्यो सबै धान खेती हो त्यो सबै। यो पारी हेर्नु, यो पारी हो, यो तलको यो त्यहाँ सबै धान खेती थियो, तल यो बगर, यो बगरभन्दा अनि त्यो गाउँ त्यो जुन देखिरहेको छ माथि त्यो पुरै हो होइन।
कति कष्टकर छ यहाँको यात्रा र यहाँको
तपाईँ जो जहाँबाट हेर्दै हुनुहुन्छ निकै कठिन अवस्थामा यहाँको नागरिक हुनुहुन्छ।
यति कष्टकर छ यहाँको जीवन।
फेरि यहाँभन्दा माथि चाहिँ बस्ती छ, यहाँभन्दा माथि
योभन्दा माथि बस्ती छ भनिराख्नु भएको छ।
भनेपछि योभन्दा माथि भएका बस्तीहरू पनि अब जोखिममा छन्।
नमस्कार।
सार्नु पर्यो नेपाल सरकारले छिटो। कहाँ जाने यहाँको नागरिकहरूले डुबायो यो ठाउँ।
यो प्रदेश सरकारले के हेरिरहेछ?
ल तपाईँ हेर्नु, यता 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 हेर्नु, हेर्नु
त्यसले आँखामा कालो पट्टी लगाएर बसेको छ। के केपी सरकारले के हेर्नुभएको छ? केपीजेले अहिलेसम्म नेपालमा कहीँ तुइन छैन अरे।
किसानले खाने धान खेती हेर्नुहोस् त।
एउटा सुदूर कुमामा आउँदाखेरि खोइ यस्तो खै त कहाँ छ बाटो? वर्षौँ महिना लगाइसक्यो अहिलेसम्म सुदूर मक्कामा कहाँ गएको छ बाटो?
यही हो सर हाम्रो बस्ती र खेती लाउने जग्गा यही हो। हेर्नुहोस्, यही बगिसक्यो।
हेर्नु त यो अवस्था
हजुर,
यही हो हाम्रो खेती लगाउने जग्गा, बस्ती माथि हो।
च्यालेन्ज गर्न चाहन्छु म केपी सरकारलाई।
सबै त यस्तै छ। अब सरकारले हेर्ने नहेर्ने अब के भनौँ, हेर्ने भए त अहिलेसम्म केही
ढुङ्गा आयो, कुदौँ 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 सर, ढुङ्गा आयो, कुदौँ कुदौँ कुद, भाग भाग भाग, ल कुद, भागौँ भागौँ, माथिबाट आइरहेछ है त। ए अलिकति बिस्तारै। ए तपाईँहरू देख्न सक्नुहुन्छ हामी रिपोर्टिङ गर्दै गर्दा यहाँ एकदमै जोखिम छ, माथिबाट पहिरो आइरहेको र हामीले कुद्नुपर्ने अवस्था। यस्तो बाटोमा हिँडिरहेका छौँ कि तपाईँले हेर्दा पनि तपाईँलाई डेन्जर। हामी कस्तो कस्तो ठाउँबाट हामी आयौँ तपाईँलाई अहिले एकैछिन बल बल बाल बाल बचियो ल।
बच्यो बच्यो।
तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै जोखिमपूर्ण ठाउँमा हामी लड्दै पढ्दै हिँडिरहेका छौँ। फेरि पनि तपाईँहरू देख्न सक्नुहुन्छ पारीतिर एकदमै ओ my God,
राम्रो क्यामेरा स्यामेरा निकालेर खिच न यार भाइहरू, यार केटाकेटीले खेले जस्तो गर्छौ क्या तिमीहरू।
तपाईँहरू
त्यो रमाइलो नगर, नखिच भइहाल्यो, भित्र हाल जाम फटाफट जाम।
देख्न सक्नुहुन्छ यस्तो गाह्रो अवस्था। यो रोड यो माथिबाट आएको, यो माथिबाट आइरहेको छ यो पहिरो, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो ठाउँबाट माथिबाट ढुङ्गा आइरहेको छ, तर पनि यो ठाउँबाट हामी कसरी, तपाईँहरू देख्न सक्नुहुन्छ हेमराज थापा क्रस गर्दै हुनुहुन्छ यस्तो बाटोमा। ए ओ my God, ए तपाईँहरू हेर्न सक्नुहुन्छ यो भाँसिएको ठाउँ। आमामा जोखिम एकदमै, क्यामेरा खिच्दा खिच्दै यहाँबाट भाग्नुपर्ने अवस्था सिर्जना।
तपाईँहरू मेरो थुक्न लायो होइन, कि उता फल पऱ्यो कि म यता फल पऱ्यो?
ओहो बाजे त्यसरी नगर्नु।
तपाईँकोतिर हाल्नु, तपाईँ कुनतिर चाहिँ नहाल्नुहोस् है, कुनैतिर हाल्नुहोस् होला है, म बिस्तारै बाटो हिँड्छु है त।
ओ my God, यस्तो ठाउँ यार, हेर्नु त
राखिदिनु जर्जिङ थापा।
कस्तो। तपाईँ यहाँभन्दा माथि कस्तो छ बाटो बाजे?
एकदम एकदम खतम छ।
एकदमै योभन्दा खतम।
यो त भन्दा खतम छ, परितिर खतम छ।
ए ल, तपाईँहरू देख्न सक्नुहुन्छ
बाजे बिस्तारै जानु है, बिस्तारै।
यो बाटोमा हेमराज थापा एकदमै गाह्रो। र तपाईँहरू देख्न सक्नुहुन्छ यी तपाईँ हामी पछाडिबाट अगाडिबाट सिन देखाउँछौँ। निशान चिलुवा
बाटाहरू
ओ निशान त्यसो नगरौँ।
पुरै भाँसिरहेको छ।
तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटो यो माथि सडकबाट तलतिर भुइँतिर बसेको छ। यो सडक हेर्नु त, माथि यतिबाट तल मुनि यो पनि जाने सम्भावना छ। हामी यदि यो गइदियो भने हामी पनि बाँच्दैनौँ। यो यहाँबाट यतिसम्म भाँसिसकेको छ, हामी त्यो भाँसिएको ठाउँमा नै गएर रिपोर्टिङ गरिरहेको छौँ। हेर्न सक्नुहुन्छ कति तल। निशान जिल्ला दगुर दगुर,
भाँसिन लाग्यो के
यो अलि अलि जोखिम पनि तपाईँहरू देख्न सक्नुहुन्छ यो ठाउँबाट।
तान न मलाई,
निशानलाई हात तानौ त,
तान न।
तपाईँहरू देख्न सक्नुहुन्छ। मलाई पनि हात तानौँ न।
हामी बल्ल बल्ल यो बाजुराको दुर्गम ठाउँमा भएको यो विपदमा भर्खर भर्खर यो पहिरो टारेका छौँ। तपाईँहरू
पाउनु त हामीले अघि जान
देख्न सक्नुहुन्छ यस्तो बाटोमा
खतरा बाटो छ नि यता त होइन।
देख्न सक्नुहुन्छ यस्तो पहिरो। हेर्नु त, यो सबै पहिरो हो।
यहाँ चाहिँ बाटो पछि हामीहरू जति बाटो अघि बढ्छौँ त्यति नै लगभग पुरै पहिरोकै बाटोहरू छ।
तपाईँले जतिसम्म
र तपाईँहरूले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ हेमराज थापाजी लगायत हाम्रो त्यसै गरी पछाडि उहाँको पछाडि रातो झोला भिरेर हिँड्नुभएको छ हाम्रो लौडारी दाई, त्यसै गरी उता पछाडि हिँड्नुभएको छ हाम्रो साउथ दाई, त्यसै गरी पछाडि हिँड्नुभएको छ हाम्रो अर्को मित्र। र सबै चाहिँ सहयोगको लागि राहत लिएर अघि बढ्दैछौँ। र बाटोमा एकदमै गाह्रा गाह्रा बाटाहरू, एकदमै विभिन्न किसिमका अप्ठ्यारोहरू चाहिँ बिस्तारै बिस्तारै पार गर्दै चाहिँ हामी अघि बढ्ने क्रममा छौँ। हेर्दै गर्नुहोला हाम्रो युट्युब च्यानलहरू।
हुन्छ, बोल्ने पनि छैन, एकदमै हिँड्दा हिँड्दै थाकेर एकदमै दुःखद घडीमा छु। हिँड्दा हिँड्दै हामी यति थाक्यौँ कि यति थाक्यौँ कि यो पहिरो पहिरो करिब 1 घन्टाको बाटो हिँडिसक्यौँ, तर यो पहिरो टुङ्गिएको छैन। यति ठुलो ठुलो पहिरो आउन थालिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ठाउँमा यसरी हात टेकेर हिँड्नुपर्ने अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो अप्ठ्यारो जोखिमपूर्ण। यो माथिबाट खस्कियो भने हामी यहाँबाट बस्ने, यो भिडियो रेकर्ड गर्दै गर्दा बाँच्न पनि गाह्रो अवस्था छ। यदि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने यो दुःख पीडा
केही छैन, हेर्नु पुरै टाढो छ, 1 किलोमिटर कति हो, 1 किलोमिटर।
तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो जोखिमपूर्ण ठाउँमा हेमराज थापा उभिरहेका छन्। माथिबाट आउने सम्भावना हुन्छ हेमराज सर। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो ठाउँमा यदि नियति बिग्रियो भने जे पनि हुनसक्छ। हामीलाई यस्तो जोखिमपूर्ण ठाउँमा छु, नियति बिग्रियो भने यहाँ जे पनि हुनसक्छ।
तपाईँ लाग्यो क्या तपाईँलाई? हजुर, फुटमा लाग्यो तपाईँलाई?
हेमराज सर
यहाँ त गाह्रो छ यार, पुरै ढुङ्गा रडिरहेको छैन लागेको त।
तपाईँ लाग्यो जस्तो लाग्यो क्या?
होइन, यो ढुङ्गा रडिरहेको छ।
ल अलि छिटो जाउँ, माथिबाट आउने सम्भावना हुन्छ कि?
डेन्जर छ है।
तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो बाटो कि यस्तो बाटो कि तपाईँहरू सानो पहिरो खिचेर ठुलो देखाउने धेरै हुन्छन्, तर हामी यथार्थ देखाइरहेका छौँ। तपाईँहरू आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। तपाईँहरू यो दृश्य हेरिसक्यो भने धेरै मान्छेले फेक सानो पहिरो देखाएर ठुलो बयान व्याख्या गरेका हुन्छन् भने हामी यथार्थ देखाउँछौँ, सत्य देखाउँछौँ, जे देखाउँछौँ तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो बाटोमा हिँडिरहेका छौँ जहाँ हामीलाई जे पनि हुनसक्छ। एक मिनट हामी नियति बिग्रियो भने हामी जे पनि हुनसक्छ। हामी यस्तो जोखिम मलेर हामी हिँडिरहेका छौँ। सर त्यहाँ माथिबाट ऊ आउला है अलि। प्रकाश सर दग्नु दग्नु दग्नु, तपाईँहरू देख्न सक्नुहुन्छ। अय्या ठोक्यो यार, अय्या रगत आयो, अय्या। तपाईँहरू देख्न सक्नुहुन्छ जुत्ताको यो हालत भइरहेको छ। अय्या यस्तो ढुङ्गा लाग्यो नि, छ्या। ल हिँडौँ हिँडौँ, यो त यस्तो जोखिमपूर्ण ठाउँमा धेरै मना गरौँ। हे भगवान, कसैलाई पनि यस्तो यो पीडा नपरोस्। यो ठाउँमा यो तरिकाले बस्ती नै उजाडिने गरी जुन किसिमको प्राकृतिक क्षति भइरहेको छ। बाजुराको सदरमुकामतिर हामी लागिरहेका छौँ। हामी बाजुराको बाटो सदरमुकाम जुन ठाउँमा घर बगाएका छन्, मान्छे बेपत्ता भएका छन्, त्यो ठाउँमा हामी गइरहेका छौँ।
ओहो हो हो, पहिरो
ओ त्यसो त्यो के गर्नुहुन्छ?
पहिरोहरू गइरहेका छौँ। म बिस्तारै पार गर्छु है त।
ए
म पार गरिसकेपछि तपाईँ आउनु है।
ल ल ल ल ल त्यसो नगर्नु न। तेरी तल तल त्यस्तो नगर्नु न सर यार। अय्या टाउको यो जुत्ताको यार भित्र रगत आइसक्यो यार म्याटोकी। अय्या हामी करिब अलि सजिलो बाटोमा पुगिसकेका छौँ। अलि सजिलो बाटोमा हेर्नुहोस् त।
हिँड्न नि सक्नु पर्यो नि दौडेर।
हेलो,
जान्थ्यौ भन न यार यिनलाई। यो ढुङ्गो घर
नमरी बाँचे कालैले साँचे, भेटौँला अर्को भिडियोमा। तपाईँहरू देख्न सक्नुहुन्छ हामी कति जोखिमपूर्ण ठाउँमा छु। योभन्दा अलिकति अगाडि राम्रो बाटोमा पुग्नेछु र शान्तिको सास फेर्नेछु। तपाईँहरू देख्न सक्नुहुन्छ।